फेरि अर्को भएछ ल, डेन्जरै भएछ यार। फेरि अर्को एक्सिडेन्ट भयो यहाँ। ल, स्कुटी कता गयो।
Riding scooter with bro for the first time.
भयो भयो भयो। अब त्यसमा नबचाएर गयो हेर्नु ल, ब्रेक हान, ब्रेक हान। नबढ त्यस्तै। ए तिमी त आवेशमा आइरहेछ कि
त्यो खाली हो कि त्यही भएर हो क्या मैले हात छोडेर ट्राई गरौँ न है।
नै? यसको ह्यान्डल बबल हुँदो रहेछ क्या।
तिमी घर त ढुक्क त बालो भयो भने तिमी लड्यो।
मेरो खुट्टा त्यत्रो लामो।
श्रीमान सहित आफैले स्कुटर चलाएर अस्पताल पुगेकी शिला श्रेष्ठको अचानक मृत्यु भएपछि डाक्टरको लापरवाही भन्दै परिवारले गरे निष्पक्ष छानबिनको माग।
निलो भएछ, पुरै निलो भएछ। राम्रै आएको पेसेन्ट कसरी सोइलिङ भएर कसरी त्यो निलो हुन्छ के ल भन्नु त? त्यसको जवाफ त चाहियो नि त हामीलाई। एभ्रिथिङ डिटेल चाहियो कि हामीलाई के पनि होइन, एभ्रिथिङ चाहियो।
एक घन्टा पनि भएन होला।
ऊ भित्र छिरिसकेपछि उसको बडीमा कुन कुन मेडिसिन युज भयो, के के भयो त, उहाँहरूले त एभ्रिथिङ हामीलाई क्लियर गर्नु पर्यो नि त। हाम्रो भनाइ त्यति नै हो, उहाँहरूले क्लियर गर्नु पर्यो। हामीहरूको गल्ती हो भने हामीलाई क्लियर गरिदिनु पर्यो भने हामीहरूको बिहानदेखि भनाइ नै यति हो। मेरो वेटको एउटा पेसेन्ट यहाँ हस्पिटल आउँदा अहिले हजुरले हेर्न सक्नुहुन्छ, ऊ सोइलिङ छ कि पुरै विथिन 1-1.5 घन्टाभित्र ऊ यति सोइलिङ भएको छ। उहाँलाई स्कुटरमा बसाएर कुनै पेसेन्ट बिरामी छ भने बुढालाई स्कुटरमा बसाएर आउँछ त? आउँदैन नि त, बुढाले चलाउँछ नि त। बुढा पछाडि बसेर ऊ आएर यहाँ एडमिट भएको छ। उहाँहरूले फलोअपमा बोलाउनु भएको पेसेन्ट एक्कासी उहाँहरूले यस्तो गर्न भन्नुहुन्छ कि डेथ भयो, त्यो पनि उहाँहरूले भन्नु भएन।
भन्नुभएको चाहिँ होइन,
तर उहाँहरूले
कारण भन्नुभएको छ के?
कारणै छैन।
कारण त भनेकै छैन।
डेट यस्तो छ, डेट पनि उहाँले भन्नुभएकै होइन।
डेथ पनि उहाँले सोधेपछि एकतर्फी उहाँले ढोका हुन्छ नि, सोद्धा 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 अनि भन्दा कुरा
मैले त्यो डाइरेक्ट सोधेपछि मैले सास छ कि छैन सर भन्दा फेरि छैन भनेर बल्ल चाहिँ कुरा निक्लिएको हो।
डेथ भयो।
नेपालगंज स्थित केयरसिटी हस्पिटलमा स्वास्थ्य चेक जाँचका लागि आफैले स्कुटर चलाएर पुगेकी शिला श्रेष्ठको उपचारका क्रममा मृत्यु भएपछि विवाद उत्पन्न भएको छ। मृतकका आफन्तहरूले अस्पतालको लापरवाहीले मृत्यु भएको बताउँदै छानबिन गरी दोषीलाई कारवाही नभएसम्म शव नउठाउने बताएका छन् भने अस्पतालले घटनाबारे छानबिन गरिदिन निवेदन दिएको छ। बिहिबार आफैले स्कुटर चलाएर उपचार गर्न पुगेकी नेपालगंज 4 की 35 वर्षीय शिला श्रेष्ठको उपचारका क्रममा मृत्यु भएको हो। शिलाका परिवारजनले शिला पाठेघरको समस्याको उपचारका लागि अस्पताल पुगेकोमा चेक जाँच गर्ने क्रममा चिकित्सकले लापरवाही गर्दा उनको मृत्यु भएको आरोप लगाएका छन्। अस्पतालले भने शिला नसाबाट औषधि दिएर हल्का बेहोस बनाई गरिने हिस्टेरोस्कोपी अन्डर आइभीए गर्ने क्रममा उनको फोक्सो सर्किएको, मुटुको चाल र रक्तचाप 81 कम हुन गएको र बचाउने हर सम्भव प्रयास गर्दा पनि बचाउन नसकिएको बताएको छ। अस्पतालले एक प्रेस विज्ञप्ति जारी गर्दै शिलाको 2 महिना अघि पाठेघर र पेटभित्रका प्रजनन अङ्गहरूको समस्या पत्ता लगाउन गरिने एक प्रकारको दूरबीन प्रविधिबाट गरिने सर्जरी डायग्नोस्टिक ल्याप्रोहिस्टेरोस्कोपी पनि सोही अस्पतालमा गरिएको जानकारी दिएको छ। तर बिहिबार शिलाको हिस्टेरोस्कोपी अन्डर आइभीए गर्ने क्रममा बिरामीको मुटुको चाल र रक्तचाप कम भएकोमा सीपीआर गरेको, फोक्सोमा पाइप हालेर सास चलाउने प्रयास गरिएको अस्पतालले जनाएको छ। यसैगरी बेहोस पार्ने औषधिले हुन सक्ने एलर्जी रियाक्सन र सर्किएको समस्याको पनि सम्भावित उपचार गरेको पनि अस्पतालले जनाएको छ। तर बिरामीका आफन्तहरूले उपचारको विषयमा आफूहरूलाई अस्पतालले कुनै कुरा नबुझाएको र समस्या आइसकेपछि पनि यथार्थ जानकारी नदिएको आरोप लगाइरहेका छन्। उनीहरूले अस्पतालले दिएको उपचारको विवरणमा पनि असहमति जनाउँदै निष्पक्ष छानबिनको माग गरेका छन्। उनीहरूले छानबिन गरी यथार्थ सार्वजनिक नभएसम्म शव नउठाउने अडान लिएका छन्।
उहाँले एकतर्फी सोधिराख्नुभएको छ, सोद्धा सोद्धा लास्टमा पनि आत्तिएर अब सास छ कि छैन भनिदिनु भन्दाखेरि बल्ल भन्नुभएको छ। उहाँहरूले त पहिला इन्फर्म गर्नुपर्ने हो कि
त्यो सास छैन भन्दा पनि उहाँले अझै के अरे त्यो अझै त्यो पम्प गर्नुपर्छ भन्नुभयो कि। अब त्यो सासै नभएपछि पम्प गरेर के अर्थ त्यो?
अब तपाईँहरूको भनाइ के छ?
हाम्रो त निष्पक्ष छानबिन हुनु पर्यो होइन, कसको गल्ती हो त्यो औँलाइदिनु पर्यो र उहाँहरूलाई कारवाही चाहिँ हुनु पर्यो।
छानबिन
यो सरासर लापरवाही नै हो
जसले गल्ती गर्नु।
एउटा विष फैले जस्तो बढी भएको छ।
100%।
हामीहरूको मिस्टेक छ, हामीहरूलाई क्लियर गराउनु पर्यो। उहाँहरू मिस्टेक हुनुहुन्छ, उहाँहरू क्लियर हुनु पर्यो।
अब एक घन्टा माग्नु भएको छ उहाँले समय तपाईँहरूसँग।
1 घन्टा 2 बजी दिन्छु भन्नुभएको छ, हामीहरू वेटिङमा छौँ।
2 बजे भन्नुभएको
तर हामी त उहाँहरूप्रति ट्रस्ट नै छैन कि।
छैन छैन,
उहाँहरूको हस्पिटल हो, उहाँहरूको पेपर छ, उहाँहरूको डक्टरहरू हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ नि। हामीले ट्रस्ट कसरी गर्ने? सिसी क्यामेरा होला नि त, एभ्रिथिङ चाहियो कि उसलाई युज भएको सिरिन्जदेखि लगेर मेडिसिनदेखि लगेर एभ्रिथिङ चाहियो।
अब हुनु पर्यो। अब जस्तो उहाँले जुन मेडिसिन लेख्नु भएको छ त्यो त राइट नै होला जहाँसम्म मेरो विचारमा, तर उहाँले दिने बेला कुन दिनुभयो त त्यहाँ डाउट हुन्छ नि।
उहाँहरूले दिन सक्नु पर्यो। त्यो त कसरी हामीले विश्वास गर्ने उहाँहरूलाई?
मेडिसिन जस्तो कि उहाँले त त्यो विश्वासै गर्ने एउटा आधारै भएन कि होइन। जस्तो कि उहाँहरूसित फाइल छ त्यो होइन, अब उहाँले लेखेको कुराहरू त रङ हुने कुरा भएन होइन।
किनभने विश्वास फाइल उहाँहरूसँगै छ, हामीले भर्खर फोटो खिचेछौँ।
उहाँले लेखेको राइट लेख्नुभयो तर दिनुभयो के मेडिसिन, त्यो डिटेल हामीलाई जानकारी पनि छैन एकदम।
किनभने उहाँले यति हो डेथ भएको हुने बित्तिकै उहाँहरूले हामीलाई इन्फर्म गरेको भए पनि एउटा ट्रस्ट गर्ने बाटो हुन्थ्यो, त्यो छैन।
अब ओभरडोज दिनुभयो कि के भयो कि।
अझ फेरि
भिनाजुले सोद्धा सोद्धा बल्ल छैन भन्नेले अनि हामीले अब के कुरामा ट्रस्ट गर्ने ल भन्नु? मेरो क्वेसन यति हो, पेसेन्टको डेथ भइसक्यो, सास छैन
त्यसपछि तपाईँको
डाक्टरले तपाईँलाई चाहिँ विश्वास गर्ने आधार कुनै पनि दिनु भएन।
छैन किन भन्नु न?
छोड्नु छैन छैन, डबल डबल कुरा भयो क्या।
यति हो कि मेरो क्वेसन यति भनाइ यति छ। भिनाजुले सोधिराख्नुपर्छ, हामीहरू त थिएनौँ, हामी पछि अब यो न्युज सुनेपछि आएको हो नि त। हाम्रो त दुःखद घटनाको यो भयो है भनिसके चाहिँ हामी यहाँ पुगेको छौँ। भिनाजु र बुवा हुनुहुन्छ, भिनाजुले सोद्धा पनि उहाँहरूले सोद्धा भन्ने हो कि पेसेन्टको डेथ भइसकेपछि डक्टरले इन्फर्म गर्ने हो? कसले गर्ने ल भन्नु त? डक्टरले गर्ने हो नि त। त्यो नगरिसकेपछि हामीले कसरी ट्रस्ट गर्ने कि हामीहरू उहाँको यो 1 घन्टाको उसमा पनि हामी ट्रस्टेबल छैनौँ।
उहाँबाट त अब गर्दैछौँ गर्दैछौँ भन्नुभयो क्या।
उहाँहरूले यो मेडिसिन राम्रै मेडिसिन दिएको पनि त भन्न सक्नुहुन्छ नि त।
त्यसपछि तपाईँहरूले भने जस्तो रिजल्ट आएन भने विकल्प के छ तपाईँहरूसँग?
त्यो त्यतिखेरै थाहा हुन्छ। नआउनु रे, आवेगमा गएर भिनाजुले जे भइरहेछ त्यो भन्नुभएको छ, मेरो दिदीमाथि के भएछ त्यो भन्नुभएको छ। बिहानदेखि दिदीसँग उहाँ हुनुहुन्छ, अहिले आवेगमा नआउने भन्ने के गलत हो के सही हो, को मान्छे त्यो ल्याउनु पर्यो नि त अगाडि।
तपाईँले भनिसक्यो, सबै डिटेलमा बुझिसक्यो भन्नुभएको छ। म त फेरि यस्तो छ, म त मेडिकल लाइनको केही पनि छैन, मैले कसरी बुझेँ? बुझेँ नि त मैले पनि। म मेडिकल लाइनको डक्टर त होइन, कुनै क्लिनिकको मान्छे म त होइन, मैले त कसरी बुझेँ त? उहाँहरू प्रशासनको मान्छे भने तपाईँसित पक्का सोधेर बुझ्नु भयो होला। अघि तल बसेर मिटिङ बस्नु भएको थियो, केही नबुझ्नु, डिटेल बुझ्नु भयो होला त।
भाइ भाइ मेडिकल लाइन सम्बन्धी उहाँ बाहेक अरू हाम्रो तर्फबाट मेडिकलको कोही आउनु भएको छ छैन?
उहाँले जवाब दिनु पऱ्यो नि त। उहाँ सर हुनुहुन्छ, उहाँ डाक्टर साहब हुनुहुन्छ।
उहाँहरूले मेडिकल सोध्नुहोस् न, किन बडी स्वेलिङ भयो, के भयो?
मान्छेलाई त त्यसको वैकल्पिक उपाय छ भनेर सोध्ने हो नि त। यो गरौँ कि यो गरौँ भनेर पाटो त एउटा के भएपछि बल्ल सोध्ने होला नि त। त्यसको वैकल्पिक उपाय नै छैन, केही पाटो नै छैन भने तपाईँले कसरी सोध्ने क्या?
जानकारी त मरिसकेपछि गोलमोटोल कुरा गरेर दिएको हो कि मान्छे मरिसकेपछि जानकारी दिएको।
तपाईँलाई मैले नसुन्नुहोस्, तपाईँले मलाई भन्नुभयो अरे ल पाइप लगाएर ल नलगाउनुहोस्, अर्को उपाय गर्नुहोस् भने के गर्नुहुन्थ्यो तपाईँले?
त्यही कुरा हो, मान्छे सिद्धाइसकेको थियो अनि त्यसपछि बल्ल उसले गोलमोटोल कुरा गरेर पछि भनेछ क्या, ढिलो कुरा गरेछ, मान्छे उसले पहिले मारिसकेछ क्या, त्यो कुरा छ कि उसले
मलाई सोध्नु, तपाईँको अरू ड्युटी भएर एउटा मान्यता भयो डक्टर साहबको होइन, ल पाइप नलगाउला यो नलगाउनुहोस्, तपाईँले अर्को बाटो अपनाउनुहोस् भने तपाईँले अर्को बाटो अपनाउनुहुन्थ्यो सर? अपनाउनुहुन्थ्यो अर्को बाटो?
होइन, त्यो गर्नुपर्ने काम त हामीले त
गर्नुपर्ने काम त गर्नु सदा सफा कुरा छ त सर।
पछि पछि भनेर के काम लाग्यो त्यसको?
त्यही त भनिरहेको छु तपाईँलाई, कसको गल्ती हो त्यति मात्र औँलाइदिनुहोस् न, पुरै सिद्धिएको त सर। हामीले बढी ठुलो कहानी त हामीले ल्याएकै छैन, हामीले
सबै गरे मान्छे बितिसक्यो।
ठुलो कुरा गरेकै छैन हामीले।
हामी यहाँ हातपात गर्न पनि गर्दैनौँ, जे हुने जे कुरा हो सही भनिदिनु,
तपाईँको त्यो सास रोक्यो भन्ने कुराको त पछिको कुरा आयो के, पछिको कुरा आयो।
रियल कुरा यहाँ सामने गर्नुहोस्। ल कहाँ जानुभयो उहाँले?
पहिला तपाईँको त्यो ट्रिटमेन्ट भएपछिको हुने कुरा होला नि त त्यो त।
मिटिङ गर्ने भन्नुहुन्थ्यो नि हजुर, ल भन्नु, मिटिङ गर्ने हजुरले
अब पहिले सास अड्केर फेरि के लट्ठाउने औषधि खुलाइदिनु भयो उहाँले, कि त्यही गरिदिनु भएको थियो उहाँले, कि त्यो भन्नु पर्यो?
त्यही त प्रशासन भयो भने उसले त बोलाउनु पर्यो नि त, आफ्नो स्टाफ होला जे होला उसले कुरा गर्नु पर्यो नि त।
त्यति खुलाइदिनुहोस् न तपाईँले, को हो भनेको। मेन कुरा उसले त के कारवाहीको दायरामा त आउनु पऱ्यो नि त गल्ती गरेपछि त। त्यही भन्नु न, तपाईँले त्यसलाई डिफिनेसन दिन खोज्नुहुन्छ यस्तो गर्छ, त्यो त नर्मल काउन्सिलरले पनि गरिदिन्छ क्या सर,
कि यति बेला हल्ला कम भयो कि गर्नु पर्ने गर्नु पर्यो,
नर्मल काउन्सिलरले पनि गरिदिन्छ क्या। अहिले तपाईँलाई हामी सोध्नु गयो भने यस्तो भएपछि के भयो डाक्टर साहब भनेपछि भने यस्तो यस्तो गरेपछि यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनिदिन्छ।
हो त, सिधै कुरा हो नि त।
अनि त्यति बुझेर जाने त सर हामी, कि त हाम्रो गल्ती भनिदिनुहोस्, हामी जान तयार छौँ भने त मैले सर,
अरू कुरो के छ भने भन्नु, हामी गरिदिन्छौँ जे हो।
त्यो पनि हुनसक्छ।
कि गल्ती छ भने भनिदिनुहोस्।
हामीले अहिलेसम्म राम्रोसँगै भनिरहेछौँ है, यो कुरा हो, गल्ती स्वीकार्नु पर्यो, कारवाही हुनु पर्यो, यो हस्पिटललाई पनि कारवाही हुनु पर्यो, यो हस्पिटलका प्रशासनलाई पनि कारवाही हुनु पर्यो।
हामीले अरू केही भनेकै छैन, हाम्रो डिमान्ड केही छँदै छैन।
भोलि यो होइन कि यहाँ जति पनि बाहिर चेकअप बसेछन् नि अरूको पनि ज्यान होइन,
अरूको ज्यानमा खेलवाड भयो कि।
सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न, अस्पताल एउटा कुरा कि म हजुरलाई भन्छु, सुन्नु न, हजुरले अलिकति जुन कुरा भन्नुभयो नि, अस्पताल खोलेको 6 वर्ष प्लस भइसक्यो।
त्यो होइन, त्यो कुरा हो के, त्यसरी गर्नु पर्यो नि।
एउटा एकचोटि ब्याकग्राउन्ड पनि हेर्नुहोस् न हस्पिटलको। सुन्नु एकछिन, मेरो कुरा त सुनिदिनुहोस्, मैले हजुरको कुरा सुन्नुहोस् न, ब्याकग्राउन्ड पनि हेरिदिनुहोस्, विगत पनि हेरिदिनुहोस्।
ब्याकग्राउन्ड हेरेछौँ हामीले, यही हस्पिटलको कतिवटा केस पनि आइसकेछ, हामीले छर्लङ्ग छ, मिडियालाई सबलाई थाहा छ, यही केसको थाहा छ।
यस्तो हो क्या सर, तपाईँलाई हामीले सुन्नु न सर, तपाईँलाई हामीले ब्लेम लगाउन खोजेको पनि होइन, होइन?
यहाँ पहिला पनि गरेको भएर चिनेको
मैले
तपाईँले
भएर अनि त्यही उसले
उहाँको कुराको मैले एन्सर मात्र
यस्तो यस्तो हो, तपाईँले जिम्मेवार लिनुहुन्छ भन्नुहोस्, म सबै कुरा डिटेल भनिदिन्छु।
आएको हो जम्मा।
जिम्मा लिनुहुन्छ यस केसको जिम्मा लिनुहुन्छ तपाईँले?
के को अनि यस्तो हो कि जिम्मा हामीले,
तपाईँलाई केही डिटेल थाहा छ? डिटेल थाहा छ तपाईँलाई?
सुन्नु, म प्रशासन प्रमुख हो, मैले हजुरलाई भने नि, हजुरलाई
प्रमुख हुनुहुन्छ, डिटेल थाहा छ? ल प्रमुख, ल डिटेल थाहा छ तपाईँलाई? प्रमुखलाई डिटेल थाहा हुनुपर्छ नि तपाईँलाई पनि थाहा छ डिटेल तपाईँलाई?
डाक्टर साहबले भनिसक्नुभयो होइन, त्यही भएर त मैले हजुरलाई भनिरहेको छु नि, म डिटेल त म तपाईँलाई दिइरहेको छु।
त्यही त तपाईँलाई डिटेल थाहा छ भन्नुहोस् न भनेको। तपाईँलाई डिटेल थाहा छ?
हो भन्नुहोस्,
डाक्टर
डिटेल थाहा छ भने भन्नु
नत्र के
साहबले भर्खरै
ल। डिटेल कुरा उहाँलाई बसाउनुहोस् न, बुवा बाबा बसाउनुहोस् त।
प्रशासन
ल बस्नुहोस् तपाईँ, आउनुहोस्।
उहाँले भनिसक्नुभयो त,
तपाईँले पहिला तपाईँले डिटेल भन्नुहोस् न, तपाईँ बोलिराख्नु भएको छ, तपाईँले डिटेल पहिला हामीलाई बुझाउनुहोस्।
ल आउनुहोस् अगाडि,
तपाईँ आउनुहोस्, प्रशासन मान्छेले बुझ्दिनँ भनिदिनुहोस्।
ल दिनुहोस् जवाब, ल भनिदिनु।
ल के भएको ल भनिदिनुहोस्, ल के भएको ल भनिदिनुहोस्। माथि के भएको तपाईँ जानुभएको थियो माथि?
अहिले त हामी त ओडीमा जान मिल्दैन, हजुरलाई पनि थाहा छ।
मिल्दैन। अनि तपाईँलाई के कुरा कतिखेर भन्नुभयो सरले?
नै एउटा थाहा छैन, सुन्नु न, मैले क्लिनिकल कुराहरूमा मैले के बोलेको छु तपाईँहरूलाई? छैन, डाक्टर साहबले डिफाइन गरिराख्नु भएको छ, उहाँले भनिराख्नु भएको छ, होइन, डाक्टर साहबले भनिराख्नु भएको छ, अनि त्यही भएर मैले तपाईँलाई, मैले एज अ प्रशासनको
त्यही त भन्नु, तपाईँले जुन बोलिराख्नु भएको छ नि, के हिसाबले बोलिराख्नु भएको छ मैले बुझ्न चाहेको क्या। त्यो के हिसाबले बोलिराख्नु भएको छ? तपाईँले प्रशासनको मान्छे भन्नुभयो, बुझिसक्यो भन्नुभयो, ल भन्नुहोस् न, डिटेलमा भन्नुहोस्, के भन्नुभयो, के भएको, मेरो बुढीलाई के भएको, मेरो बुढीलाई के भएर बितेको मलाई भनिदिनुहोस्, तपाईँले भनिदिनुहोस् सर।
तपाईँलाई हामी रिटर्न पनि दिइरहेको छौँ।
तपाईँ प्रशासनको मान्छे, जिम्मेवार मान्छे हुनुहुँदो रहेछ, सब डिटेल तपाईँलाई थाहा हुँदो रहेछ। तपाईँले अहिले भन्नु पर्यो, सबको अगाडि भन्नु पर्यो।
क्लिनिकल कुरा त हामीलाई थाहा हुँदैन नि त।
त्यो भर्खर यहाँले बोल्नु भएको छ नि फेरि सर, उहाँ खिचिराख्नु भर्खर बोल्नु भएको छ नि, सबै मलाई थाहा हुन्छ भनेर प्रशासनको मान्छे भर्खरै बोल्नु भएको छ नि त्यो।
के बोल्यो रेकर्ड छ के बोल्यो
होइन, त्यो तपाईँलाई भर्खर सोध्नु भयो थाहा होला नि, त्यो तपाईँको अब पाटो भएपछि त नबोल्नुहोस् न, सिधै उता जानुहोस् होइन, किन बोल्ने आएर?
हिजो के है म एमबिसी भनेर गएको है, साउ पनि गएन। साउको भाइको ड्राइभर आएर ड्राइभरले त्यो साउको भाइको घरमा लग्यो, त्यहाँपछि त्यो साउको भाइले लिएर गयो। म चाहिँ यहाँबाट एमबिसी भनेर गएको है। अनि त्यहाँ यहाँको दिदीले नेपाली नै हुन्छ भनेर भनेको थियो कि नेपाली नै हुन्छ बोल्ने मान्छे भने त्यहाँ त नेपाली नै छैन। यो कुरा किन गरेको भने मैले अनि त्यहाँ हामी बस्यो होइन, एउटा दिदी नि घर जाने भनेर आउनु भएको रहेछ, त्यो पताका बनाएको थिएन अरे त्यो दिदीको, त्यो खै त्यसकै लागि के मिलाउन आएको भन्थ्यो नि। एउटा बहिनी आएको थियो कि त्यो भर्खरको थियो, धेरै उमेरको पनि थिएन होइन। अनि साउले पिट्छ कुट्छ भन्थ्यो है, यस्तो मन भारी भएको थियो नि। अर्काको ठाउँ चाहिँ यस्तोलाई भन्छ कि अर्काको ठाउँ यसै भन्छ, अर्काको ठाउँ। अनि बिचरा होइन आइरनले साउनीले हो कि साउले आइरनले पोल्थ्यो भन्थ्यो बिचरा, यस्तोमा त्यो यत्रो फोके उठेको थियो। अनि यता पिटे पनि भन्थ्यो, यता दाग पनि छ भन्थ्यो। अनि धेरै पनि बोल्न पाएन क्या त्यो साउले। मैले उनीहरूले चाहिँ त्यति नोटिस गरेन, मैले यसरी हेर्दाखेरि साउले यस्तो कड्की नजर लगाएर हेरिरहेको थियो कि हामीलाई। अनि मलाई त डर लाग्यो क्या, फेरि हामी धेरै बोल्यो भने के भनिन्छ कि भनेर होइन। के गर्नु नसक्ने, अब पिट्या कुट्या भने होइन, केही गर्नु नसक्ने के कस्तो त्यो मनै कस्तो भारी भइरहेको थियो कि हिजोदेखिबाट। अनि यस्तो मन दुख्ने क्या, अर्काको ठाउँमा आएछ अनि आफ्नो नेपालीहरूलाई पिट्या कुट्या भन्दाखेरि त कस्तो मन भारी हुने के, केही गर्नु होइन अरूभन्दा पनि के गर्नु नसक्ने क्या। अब म पनि एउटा खाद्यमा होइन, मैले पनि के गर्ने होइन, मेरो साउ पनि थिएन त्यहाँ भन्नुलाई, कसलाई गएर के भन्ने, कस्तो गाह्रो हुने कि। त्यही भएर त्यही सोच विचार गर्नुपर्छ हामी घरमा काम गर्ने मान्छेहरूले, कति पिटाइ खानुपर्छ, कति कुटाइ खानुपर्छ, कति भनाइ खानुपर्छ है। रिस पोख्ने ठाउँ पनि हुँदैन, कसलाई गएर भन्ने, कसलाई रिस पोख्ने, कति गाह्रो हुन्छ।
देश